नमस्कार दर्शकवृन्द, बीएमएसटी को प्रस्तुति रहेको कार्यक्रम न्यू रिलिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सिद्धिका चौलागाई। नेपाली चलचित्रको घरेलु बजारमा निर्माण भई प्रदर्शनको तयारी अवस्थामा रही चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको गीत सङ्गीत र ट्रेलर सार्वजनिक कार्यक्रमहरूलाई प्रसारण गर्दै आइरहेको यस कार्यक्रममा आज भने यहाँहरू समक्ष गीत सङ्गीत र ट्रेलर सार्वजनिक कार्यक्रम नभई 3 अर्बको लागतमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने घोषणा कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, चर्चित हास्य कलाकार तथा समाजसेवी सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीद्वारा सञ्चालित धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम निर्माण घोषणा कार्यक्रममा हिजो बुधबार धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरबीच सम्झौता पत्र हस्ताक्षर गरिएको छ। यसअघि कलाकार तथा समाजसेवी धुर्मुस सुन्तलीले काभ्रेको पाँचखालस्थित पहरी बस्ती, सिन्धुपाल्चोकको एकीकृत नमुना गिरान्चौर बस्ती र एकीकृत नमुना सन्तपुर बस्ती निर्माण गरेर हस्तान्तरण गरिसकेका छन्। 2 वर्षभित्र करिब 3 अर्बको लगानीमा निर्माण गरिन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला नामक रङ्गशालाको निर्माण घोषणा कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको साथै देशका मन्त्री, विशिष्ट नेता र अन्य कलाकारहरूको बाक्लो उपस्थित रहेको थियो। दर्शकवृन्द, अब हेरौँ धुर्मुस सुन्तलीले निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण घोषणा कार्यक्रमको केही झलकहरू।
चुलो भरिँदै गएको आदरणीय व्यक्तित्वहरू आउनुभएको छ। सबैलाई नाम लिन सक्छु सक्दिनँ, कतिपय नामहरू पढ्ने कापीका पानामा लेखिएका हुन्छन्, कतिपय नामहरू काम गर्दै जाने। थोरै अनुरोध गर्छु, कृपया त्यो बार्दली अलिक कच्चा छ भन्ने जानकारी आएको छ, यसले हामीलाई अप्ठ्यारो
सतर्क पनि गराउन चाहन्छु म धुर्मुस सुन्तलीलाई। म जहिले पनि सुरुदेखि सल्लाह गर्ने बेला बेलामा बोलाउँछन् उनीहरूले, दुईजना भाइ र बुहारी भने के भने दुईजनाले बोलाउँछन्। बोलाउँदाखेरि म जहिले पनि एउटा भन्छु, पैसामा याद गर है, एक पैसा तलमाथि भयो भने सबै हाम्रो सुद्धा नाक जान्छ, एक एक हिसाब क्लियर गर्नु।
हामी विभिन्न कम्पनीका उत्पादनहरूको ब्रान्ड एम्बेसडर भएर हाम्रो जीविकोपार्जन गरिरहेका छौँ। माता पिता र परिवारप्रतिको दायित्व छ, छोरीप्रतिको ठुलो जिम्मेवारी छ। त्यो पनि हामी हाम्रो कलाकारिता, विभिन्न कम्पनीको दूत तथा युट्युबबाट आर्जित व्यक्तिगत आम्दानीबाट निर्वाह गरि नै रहेका छौँ। सामान्य किसान परिवारका हामी मध्यम स्तरको जीवनशैलीमा नै खुसी छौँ, सुखी छौँ। यो खुसीको सानो अंश दुःख पाएका नेपालीमा बाँड्ने सपना भने कहिल्यै टुटेन। हाम्रो सपनालाई साकार पार्न विश्वभरिका नेपालीले साथ दिनुभयो, नेपालभाषीहरूले समर्थन गर्नुभयो, सहयोग गर्नुभयो। तपाईँहरूको त्यही सेवाभावलाई हामीले मूर्त रूप दियौँ। त्यसैले पहरी बस्ती बन्यो, गिरानचौर बन्यो, बर्दिवासको मुसहर बस्ती निर्माण भयो।
भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसनका बीचमा भरतपुर महानगरपालिकामा निर्माण गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, भरतपुर चितवनमा निर्माण गर्ने अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहमति पत्रमा हस्ताक्षर तथा यस घोषणा कार्यक्रमको अध्यक्षता गर्नुभएका धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष, कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्री, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष, कार्यक्रमका विशिष्ट अतिथिज्यू, जो कि देशको एउटा केन्द्र भागमा रहेको भरतपुर महानगरपालिकामा एउटा अन्तर्राष्ट्रिय स्तरकै सुविधा सम्पन्न क्रिकेट रङ्गशाला हामी निर्माण गर्दैछौँ। यति बेला राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने मूल नारा र अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामी देखिराखेका छौँ, खेल जगतमा आम एउटा आकर्षण र लोकप्रियता देखिराखेका छौँ। त्यसमा पनि अझ विशेष गरेर भन्नुपर्दाखेरि क्रिकेट खेलप्रति आम सबैको एउटा आकर्षण बढेर गइराखेको सन्दर्भमा भरतपुर महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरकै सुविधा सम्पन्न मौलिकता झल्कने यो खालको रङ्गशाला निर्माण गर्ने अभियानमा जुट्दै गर्दा सहमति पत्रमा हस्ताक्षर गर्दै गर्दाखेरि हामीलाई असाध्यै हर्षित र एउटा गौरवान्वित महसुस भइराखेको छ। यो निर्माण सम्पन्न भइसके पछाडि हामीले पहिलो म्याच हाम्रो केही एउटा आन्तरिक सहमति छ, त्यसको लागि हाम्रो प्रयास जारी छ। पहिलो म्याच निर्माण 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने, बढीमा 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने, त्यसपछि पहिलो म्याच भारत र पाकिस्तानको गर्ने भन्ने हाम्रो सोच छ।
हामीले यो अनुभूति गर्न सक्दैनौँ। यस हिसाबले पनि वर्तमान सरकारले खेल क्षेत्रको विकास र विस्तारका लागि खेल क्षेत्रलाई प्राथमिकताका साथ राखेर हामी अगाडि बढिरहेका छौँ। मूल रूपमा खेलकुदका संरचनाहरूको जुन अभाव छ, अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलकुद परिसर काठमाडौँमा आगामी 3 वर्षभित्र बनाउने त्यो उद्देश्यका साथ अहिले जग्गा प्राप्तिको, विशेष गरी भक्तपुरमा जग्गा प्राप्तिको कार्य आरम्भ भइसकेको छ। देशका 7वटै प्रदेशमा आधुनिक सेवा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय रङ्गशाला एउटा एउटा बनाउने हिसाबले कार्य आरम्भ चालु आर्थिक वर्षको बजेटबाट नै अगाडि बढिसकेको छ। भर्खर मात्रै मन्त्री परिषदबाट देशका 753वटा स्थानीय तहमा एउटा एउटा खेल ग्राम, दीर्घकालीन महत्त्वका खेल ग्राम बनाउने खेलका पूर्वाधारको कार्यविधि मन्त्री परिषदबाट पारित भएर हामीले कार्य आरम्भ पनि गरिसकेका छौँ।
आज हामी एउटा इतिहास रच्दैछौँ, एउटा रङ्गशाला स्थापना गर्ने क्रममा, र त्यो पनि भरतपुर महानगरपालिकामा। धर्म सुन्तलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै अग्रसरतामा यो सम्पन्न हुने कार्य हो।
यसो सुन्दै जान त लाग्यो यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि कलाकार त्यत्रै लाग्नु पर्ने रहेछ क्यारे। राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै हुन्छ। तपाईँ खबरदारी गर्नुहोस्। म धेरै व्याख्या नगरी के भन्छु भने अबको एक दशक हेर्नुहोस्, राजनीति सफा हुनेछ। समाजको समृद्धिको निम्ति एकजुट हुने एउटा माहौल बन्नुपर्दछ र सबैले आफ्नो ठाउँबाट नै योगदान गर्नुपर्दछ। यो क्रिकेट रङ्गशाला बनाउने बारेमा यहाँ बनाउने कि त्यहाँ बनाउने कि भनेर धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट सीतारामजीसँग मेरो धेरै पटक कुराकानी भयो। के सत्ता पक्ष, के प्रतिपक्ष, के उद्योग व्यवसायी, के कलाकार, के खेलाडी, के राजनीतिज्ञ, हामी सबै चाहिँ राम्रो कामको निम्ति समर्पित भएर लाग्ने उत्प्रेरणा आजको दिनमा यहाँ देखिएको छ क्या।
नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने पनि काम गर्नेछ। क्रिकेट हाम्रा लागि नयाँ खेल हो, अलिक नयाँ, यो धेरै नयाँ पनि होइन, यसको अर्को रूप पनि हामीसँग थियो, तर यस रूपमा चाहिँ यो अलिक पछि नै आयो। नेपाल खेलकुदका लागि आफ्नै ढङ्गका खेलहरू थिए। ती खेलहरू परम्परागत रूपमा कहीँ दौड, कहीँ कुस्ती, कहीँ अरू प्रकारका खेलहरू, कहीँ छेलो फ्याँक्ने, विभिन्न प्रकारका खेलहरू थिए। खेल र राजनीतिको हाम्रो यस्तो सम्बन्ध छ, दौडेर गएर राजा हुने चलन थियो। खेल र राजनीतिको कति सम्बन्ध हो? द्रव्य शाहले अन्त्य गरिदिए त्यसको, नत्र भने त्योभन्दा अगाडिसम्म दौडिएर जाने, जो दौडमा फर्स्ट हुन्छ उही राजा हुने थियो। तपाईँ र म दुवैजना भ्रष्टाचारका विरुद्ध, म तर्फबाट विरुद्धमा बोल्ने मात्रै होइन, भ्रष्टाचारलाई ठेगान लाउने समेत काम गर्छु। मैले सुरुदेखि भनेको छु, म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन्न मैले भनेको छु। भ्रष्टको अनुहार हेर्दिनँ म।
रु 51 लाख प्राप्त हुने भएको छ। अध्यक्ष भेषराज दुवारी हुनुहुन्छ, कृपया उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मधुसूदन पाठक सितेबा जसले 50,000, कृष्णराज नेउपाने लभली 50,555, यसै गरी राजा राजेन्द्र पोखरेल जसले 50,000 दिने घोषणा गर्नुभएको छ। यो घोषणाका निम्ति हार्दिक आभार व्यक्त गर्दछु।
आजको यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय खेलकुद मन्त्रीज्यू, त्रिभुवन विश्वविद्यालयका भिसी साहब, त्यसै गरी भरतपुर महानगरपालिकाका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरू र सञ्चारकर्मी महानुभावहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा उपस्थित भइरहेर विशिष्ट व्यक्तित्वहरू, विशेष गरी नेपाल सरकारले जुन प्रकारको प्रतिबद्धता यहाँ व्यक्त गर्नुभएको छ अथवा सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले र विशिष्ट व्यक्तित्वहरूले प्रतिबद्धता र तपाईँहरू सम्पूर्णले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिरहँदा यो 2 वर्ष पछाडि अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छ। जसरी हिजोको दिनमा एक जिम्मेवार देशको नागरिकको कर्तव्य निर्वाह गर्दै, मानवीय सेवा गर्दै, मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले हामी धुर्मुस सुन्तली अगाडि बढिरहँदा भूकम्पले छेदविच्छेद बनाएर सिङ्गो देश रोइरहेको बेलामा, सिङ्गो देश रोइरहेको बेलामा हामी कलाकार मात्रै होइन, यो देशको जिम्मेवार नागरिक हो, हाम्रो पनि कर्तव्य हुन जान्छ भन्दै राहत र बस्ती विकासको अभियानमा हामी अगाडि बढेका थियौँ, जसको फलस्वरूप एकीकृत नमुना पहरी बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत गिरान्चोर नमुना बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना मुसर बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना सन्तपुर बस्ती निर्माण भयो। ती बस्ती ठडिए, तर ती बस्ती मात्रै ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको सोच ठडिएको हो र साँच्चीकै समृद्ध देश नेपाल बनाउने अभियान अन्तर्गत हरेक नेपालीको साथ र सहयोग र हरेक नेपालीको साझा भावना ठडिएको अनुभूति गरेको छु। र बस्ती बनाइरहँदा हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरी विदेशी भूमिमा दुःख गरिरहनुभएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीले भन्ने गर्नुहुन्थ्यो, जसको आफ्नै भुइँचालोले घर भत्केको छ, घर कसरी बनाउने आफैलाई दुविधा छ र भनिरहनुहुन्थ्यो, धुर्मु सुन्तली फाउन्डेसनले गिरान्चोर बस्ती भूकम्प पीडितका लागि बनाइरहेको छ। म पनि भूकम्प पीडित हुँ, मेरो घर कहिले बनाउने थाहा छैन, तर त्यो बस्ती बन्नुपर्छ, म धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्छु। तराई डुब्दाखेरि हामी राहत र बस्ती निर्माण अभियानमा खटिरहँदा आफ्नै घर बाढीले डुबाएको छ, आफ्नै घर कहिले बनाउने साहुको ऋण काटेर विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ, तैपनि उहाँलाई चिन्ता छैन आफ्नो घर कहिले बनाउने, साहुको ऋण कहिले तिर्ने। धुर्मु सुन्तली फाउन्डेसनले बनाएको बस्ती मैले ठडाउनु छ, त्यो सङ्कल्प गर्नुभएको थियो। र सासाना बालबालिकाहरू जसको टिफिन खर्च कटाएर धुर्मु सुन्तली फाउन्डेसनको कार्यालयमा अभिभावकले बच्चा लिएर आउनुहुन्थ्यो, बाबु यो मन्दिर हो, मन्दिरमा चढाउने भेटी, जसरी हामी मन्दिरमा भेटी चढाउँछौँ त्यसरी नै यो अर्को मन्दिर हो जहाँ चढाएको भेटी पारदर्शी ढङ्गले सदुपयोग हुन्छ। ती गरिबको मुहार र गरिबको आँसु पुछ्नका लागि धुर्मु सुन्तली फाउन्डेसनले काम गर्छ। कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि भोलिका दिनमा त्यसरी स्वदेशबाट विदेशबाट दुःख गरेर कमाएको रकम दुरुपयोग गर्ने मनसाय फिटिकै छैन र त्यो सोचाइले धुर्मु सुन्तली फाउन्डेसन जन्मेको पनि होइन। र कुरा कस्तो बन्ला त रङ्गशाला अहिले भिडियोमा देखाए जस्तै अथवा धुर्मु सुन्तली फाउन्डेसनले खोके जस्तै हो त, पछि त्यस्तै बन्ला त भन्ने केही दुविधा हुन सक्ला। योभन्दा सुन्दर रङ्गशाला बन्छ र रङ्गशाला विश्वकै सर्वोत्कृष्ट मौलिक रङ्गशाला बन्छ। हाम्रो नेपाली कला, नेपालीपन र नेपाली संस्कृतिलाई विश्वमा हामी चिनाउन चाहन्छौँ। यो टिपिकल नेपालीपनको रङ्गशाला हुनेछ। म अपिल गर्न चाहन्छु, धेरैभन्दा धेरै विज्ञता हासिल गर्नुभएका, स्वदेशमा विदेशमा रहनुभएका विज्ञ व्यक्तित्वहरूलाई यो अभियानमा जुटिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न कमिटीहरू गठन गर्ने क्रममा छौँ। आज आधिकारिक रूपमा यो घोषणा भयो। हामीसँग टिममा को को हुनुहुन्छ, खेल जगतको सम्पूर्ण खेलाडीहरू, विशेष गरी यो बहुउद्देश्यीय रङ्गशाला भएको कारणले सम्पूर्ण खेलसँग सम्बन्धित खेलाडीज्यूहरू, राष्ट्रिय क्रिकेट खेलाडी, त्यसै गरी अन्य विधाका खेलका खेलाडीहरू र सङ्घ संस्थाहरूलाई पनि सबैजनालाई विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, यो पवित्र काम र यो महान अभियानमा हातेमालो गरिदिनुहोस्। यो सिङ्गो देशको प्रतिष्ठा हो, देशको शान हो, देशको इज्जत हो र यो देशको इज्जत बढाउने काममा यो माटो नेपालमा हामी जन्मेका छौँ। नेपाली हुनुमा जुन गर्व छ, संसारमा कुनै पनि चिजमा छैन होला। मरेर लाने के छ र, आज जस्तो आयो भोलि त्यस्तै जाने हो।
दर्शकवृन्द, आजको लागि न्यू रिलिजमा यति नै। अर्को साता फेरि नयाँ चलचित्रको नयाँ कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै म सिद्धिका चौलागाई बिदा माग्दछु। बीएमएसडी हेर्दै गर्नुहोला।